लौ हो र, यहाँ सुरु हुन है फेरि यहाँ बल्ल बल्ल यहाँ शान्त बनाएको माहौल। Good morning everyone, welcome back to our Chanda Madan vlogs YouTube channel. I hope सबैजना आरामै हुनुहुन्छ होला। अनि अफकोर्स हिजो बताए जस्तै एकदमै ह्याप्पी छु म, एकदमै एक्साइटेड छु। बट समस्या के भयो भने हिजो चितवन आउँदा चाहिँ उनीहरूलाई लगभग बिहान 4 बजीतिर, 4 लगभग बजिसकेको रहेछ। त्यसले गर्दाखेरि त्यसपछि बल्ल उहाँबाट फेरि गाडी रिजर्भ गरेर अहिलेसम्म बिचरा आइपुगेका छैनन्। मतलब रातभर अनि त भनौँ न पुरै डिस्टर्ब भयो तिनीहरूको सेड्युल चाहिँ। अब चाहिँ आउन लाग्छन्। गल्याङको जिरोमा आयौँ हामी दिदी भन्दै थियो भाइले। अनि म चाहिँ खाना बनाउने तयारीमा छु, किनभने आज हो स्याटरडे, बाबुको छुट्टी छ, आमा घाँसान जानुभयो, बुवाले साफसफाइ यताउता झारसार च्यात्ने ओर्ने गर्नुभयो। म चाहिँ उनीहरू आउँदैछन्, मैले चाहिँ खाना बसाल्छु, उनीहरू आएपछि बस्नुपर्छ। सो आज तरकारीमा यसो हेरेको, ए सेतो करेलो फलेको साथीहरू, हिजोदेखि देखिरहेको थिएँ कि, अनि टिप्छु भन्दा भन्दै त्यत्तिकै भयो। एउटा यो, अर्को कहाँ देखाएको थिएँ, अर्को यो ढुक्क्या थियो। ओहो ठुलै भइसक्यो रहेछ यो त। खाना भने सिम्पल बनाउँछु मैले आज, दाल भात अनि आलु करेला भुट्छु, त्यसपछि साग बनाउँछु, थोरै चटनी बनाउँछु, किनभने हिजो रातभरिको अनिदो छन् तिनीहरू, अनि त्यस्तो हेभी केही पनि बनाउँदैन, सिम्पल सादा खाना बनाउँछु। खाना खान्छन्, आराम गर्छन्, त्यसपछिबाट अब अफकोर्स भोलिबाट रमाइलो कन्टिन्यू हुनेछ, भ्लग पनि कन्टिन्यू हुनेछ। जोडिनु होला, हेरिराख्नु होला, बेला बेलामा चेक गर्दै राख्नु होला, जतिखेर पनि आउनु सक्छ भ्लग। सो पहिला खाना बनाऊँ। ए साँच्चै काँक्रो कत्रो भएर हेर्न जाउँ जाउँ है। मलाई त त्यो गोरो देखेदेखिबाट त बारीमा आउन नि डर लाग्छ। फल्यो ए क्यारे ठुलो भयो कि कुहियो काँक्रो, आमाले त्यत्रै छ बढिया छैन भन्नुहुन्थ्यो। सानो बतिलो घिरम्लो पनि रहेछ, तर जति फुलिया छ त्यति खै खै फल्दिने हो भने त मजाले खान पाइन्थ्यो नि। ओके फुल्ने यति फेर नफल्ने, यही काँक्रोले यति कन्जुसाइ गर्ने, अरू त फल्छ नि। कहाँ गयो खै अस्ति नै हेरेको बतिलो छैन है खै, कुहिएछ क्या हो? छैन त, यही तल देखाउनु भएको थियो कि आमाले, कुहिएर झरेछ क्या? छैन है। ए यो हो र, यहाँ रहेछ एउटा बतिलो, यो त सानै छ त, अलि ठुलो हुने बेला भएको त नै छैन गाइस, छैन त झरेछ, मैले त भेटाइन। छैन छैन छैन, जाऊँ। डर लाग्दो छ बारीमा पनि, हेर्नु त, केही भयो भने देखिँदै देखिन्न। आएनन् कि अझै, मेरो मन यति आत्तिया। मधु मधु सुन न, त्यो छोड, जाऊ त त्यहाँ माथि, ऊ यहाँ माथिसम्म हेरेर आऊ त, जाऊ त, आउनु भएको छ कि
सर्टगन चलाइदिए।
मामा सानीमाहरू, जाऊ त ऊ यहाँ माथिसम्म हेरेर आऊ। सुन्यौ, गणेश मन्दिरमा पुग्न पर्दैन, यहीँ मास्तिर ऊ त्यहाँ गणेश मन्दिरसम्म बाटो देखिने गरी मात्रै है। सुन्यौ, बिस्तारै बिस्तारै सुस्त जाने हो क्या बाटो हेरेर। साथीहरू फोन गरे खान के, हामी मासतिर आयौँ निक्लिनु त भने ठुलोले। कति एक्साइटेड भएको के म बच्चा बच्ची चाहिँ। ए मलाई कसैले देख्यो भने के भन्छ, को यो बच्चा बच्ची जस्तो भन्यो भने ठिकै छ, मकै बढे कसैले देख्यो भने आ गरे पनि। उही मासतिर आउँछन् के गणेश मन्दिरनिर। जाउँ साथीहरू जाउँ, भुन्टा भुन्टी बच्चा बच्ची लिन जाउँ।
थाक्यौ?
होइन।
लै नै नै आऊ के, आऊ आऊ।
यो खनेको।
एक्साइटमेन्टले मेरो मुटु बुक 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 गरे। यहाँ फेरि स्वास्थ्य चौकी बनाउँदैछन् के, अनि त्यही भएर जेसिबीले माटो सम्याउँदैछ। म यता आइथिनँ कि, धेरै भएको थियो। कहाँबाट आएको? उहीँ रोकिया भए त हुन्थ्यो नि। आऊ यतापट्टि बाबु, राम्ररी। पानी त उहीँ घरै त खाइने भएन। अनि स्कर्पियोमा आएका आइछन्। हन टुङ्की, टुङ्की, यो हेर न मलाई। हेलो, के भयो?
के भएन पछाडि कस्तो
एन्ड फाइनली मेरा मुटुका टुक्राहरू आए। ये
मुटुकी धड्कन सन्चै छौ? के भयो के हो त, तिमी त ठुली भइछौ है।
त जत्रै हुन थाले हेर त। ओ जेठा के छ लुरी मोटाउनै नसकेको भए यो के भएको होला?
छेउमा नजाऊ न, छेउमा।
ल
गाडी घुमाउनु चाहिँ त्यता
तिहार नमिल्ने पनि थियो।
टुटुरी मदन, ए मदन मेरो छोरो
लिएर आउनु होला कि गाडीमा।
अहिले आएर हिँड्छ कि
नमस्ते। सन्चै हुनुहुन्छ? आउँदै कि निन्द्राले आँखाले के देख्या। भाउजू नमस्ते। सन्चै सन्चै राम्रै आयौँ। यस्तो ल आउनु के यसो तल। के थकै भन्दा नि निन्द्रा लाग्छ के, कस्तो थकै पनि लाग्छ हल्का फुल्का। आउनु है ल, ल म नि आउँछु अहिले। ल लौ न, म हिँड्न नजानेको हो कि के हो र भनेको क्या। अगाडि अगाडि बोकेर हिँड्नु भएको छ, म चाहिँ रित्तै छु खाली हात। यस्तो सुटकेस ट्यामले तिलले पनि बोक्नु भएको झ्यामझुम। यस्तो रमाइलो पनि। हाम्रो गाउँ कस्तो राम्रो छ क्या। के गर्नु के गर्नु, छोडेर जान मनलाई। मेरो कान कस्तो डुम्म भयो कि दिदी, त्यही भएर म बोलेको ठाठो त सुन्ने आएन नि जस्तो लागेर क्या, त्यही भएर। अनि नाइट काम थियो नि त अघिल्लो दिन। ए हाम्रो घर आइपुग्यो।
आइयो
यस्तो खुसी लागिरहेको नि मलाई, यस्तो खुसी लागिरहेछ कि कस्तो प्यारो छ क्या हाम्रो गाउँ।
आइज आइज, अब खुसी नै खुसी छ, आइज।
आखै आइयो फाइनली घर आइयो। धेरै धेरै धन्यवाद हजुरहरूलाई। कुर्सी निकाल्नु पऱ्यो नि। फाइनली घर आइयो
चिया बनाइदेऊ बाबुहरूलाई।
बुवा आइयो।
को पनि छैन तिम्रो आउँछ भनेर लिची।
होइन त,
यो खिच्न, यो क्याप्चर गर, म पानी लिएर आउँछु।
मैले त्यहाँ धोइदिनु परेन।
ठिकै छ दाइ, आज बिहान फेरि म यता। हजुर हजुर, त्यहाँ
खै त आमा मलाई
हजुर ठ्याक्कै त्यही ड्यामको पारीतिर गाउँ रहेछ उहाँको, भर्खर यहाँ पुग्दैछौँ।
नर
हजुर हजुर, यो त गुल्मी तरियो, त ड्याम तरेपछि गुल्मी भनिन्छ कि एउटा गाउँ,
मलाई त झन् सानो उहाँले मलाई अघि नै होइन तिम्रो दिदी भन्नुभएको थियो, ए तिम्रो बहिनी भन्नुभएको थियो कि अघि नै उहाँले।
क्रिकेट गाउँ है के भन्नु।
तिमीहरू ठुलो हुनु पऱ्यो कि म सानो हुँदै जानु पऱ्यो।
झन् सानोमा
हेलो
भयो कि
पिर नमान्नु के,
कहाँ रोएर हुन्छ,
अनि झन् सानो दिनुभयो मभन्दा।
रोएर हुन्न नि,
बुवा, होइन
ए ठिक छ, आज बिदा थियो हजुरको।
बुवा पिर नगर्नु क्या।
बुवा नरुनु न प्लिज।
नरुनु के, किन रुनु भयो त भाइ?
हे यस्तो ह्याप्पी मुमेन्टमा पनि अनि
अनि
छोराछोरी सबै
होइन।
उषा दिदीलाई सोध न जाऊ त्यही
भन्नु।
नाम
यस्तो हेर्नु।
सुस त देखाउ न,
ल ठिक छ, गुन्डा भयो।
राम्रो छ। कहाँ हो के त, आउन नपाउँदै पाकेकै छैन।
कहाँ हुनुहुन्छ तपाईँ? भन्नै त्यहाँ लिची मलाई होइन कि मैले अहिले अलिक होइन, मैले उहाँहरूलाई अलिकति टिपेर
ए ल टिप टिप अमिलो छ के तर ऊ यतापट्टि साइडको पाक्यो होला अलिअलि राम्ररी।
यो पाके
यो नै ऊ यहाँ यताको झुप्प हो, यताको वाला।
सम्बन्धित ठाउँमा पुगियो बाबु। यहाँ बाबु नानीहरू आउने घर यहीँ हुन्छ।
गीता भाभी।
अझै एकजना बाबुलाई छोड्न जान छ राम।
इसु योभन्दा तलको सबै यो हो, त्यही झुप्पो।
हजुर
अँ हो त झुप्पो हो, यो झुप्पो। अँ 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 ओ ल ठिक छ।
बाबु बुटा गइसकेर आउने बित्तिकै
अँ
थाहा परेपछि जापानबाट आउने बित्तिकै,
जापान होइन त कोरिया हो।
कोरियाबाट आउने बित्तिकै
अँ के राम्रो झर भनेको छु, त्यही भएर मैले आउने बित्तिकै
हुन्न नि दिदी, लाग्यो भने
सुस्त।
भन्ने मैले
छोप्नुहुन्छ नि।
अँ छप्छु केले।
होला
ए हे खस्यो छोरी, टिपा टिपा। ओहो खाऊ बाबु, यही अलिअलि रातो।
एउटा अझै टिप्छु अनि झरे।
ल मुकुलु सानो, you want it?
होइन।
अमिलो छ कि यो मिठो गुलियो हुनु भ्या छैन।
कति डराउने हो कि होइन।
है।
अनि
यो मैले त पहिल्यैदेखि यहीँ थियो नि होइन, अहिले नयाँ अन्तैबाट ल्याएर राखेको छु।
अँ यही हो।
ए कसरी हेरिरहेको छु बाबालाई।
बाबु
मामा केही फेरियो छैन कि लुराको लुरो हो के
रमाइलो लागिरहेको छैन? के मोटाउन ज्यान लिनै सकेको छैन।
जस्तो गएको थिएँ त्यस्तै छु।
वेट
वेट पनि त्यही हो, सेम।
आमा घाँस काट्न,
हेर जानुभएको र
यो खोला गएको
भाइ फेरि मामा घर हो के अरे, भोलि आउँछ अरे बल्ल।
हैछ त नि। बिहान फोन गरेको मैले तपाईँकोमा लाएन भनेर उसलाई फोन गरेको, अनि उठाएर हेलो बुवाकोमा गर्नु के भनेर बुवाको नम्बर पठाइदिएको थिएँ म।
हो
छ बुवाको नम्बरमा
क्यारे टुङ्कु?
17 दिन खानुहुन्न
अँ 17 दिन पाक्दैन क्या अझै लिची।
त्यहाँ कार्डहरू त्यसैमा थियो त सबै उहाँको।
तर यो घरको लागि है मलाई मलाई किनेको
ल खा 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 तैँले खा।
यो मैले आँप
टुङ्कुली कस्तो लागिरहेछ भन न।
यो अरूको लागि है, मलाई यो मलाई काटेर ठिक्क रेडी पारेर ल्यायो।
के हो के हो
केही पनि छैन। एयरपोर्टमा आउँदाखेरि कार्ड दिएको थियो त्यही हो।
यस्तै त हो नि मैले पाउने। ए
के हो
यो खै
क्रिउको होला नि, एयरलाइनको कार्ड होला नि।
सबैलाई बाबुहरूलाई बच्चा बच्चालाई बाबु भित्र ल राखेर कस्तो वाला कार्ड हो मलाई आँप है भित्र ल राखेर।
पर्फ्युम अघि चस्माको
ल यो भान्साकोठा लगेर राख।
किन अघि नै दुईटा टी सर्ट लगाइदिएको, दुईटा टी सर्ट लगाएको।
भाटभटेनीको सबैभन्दा महँगो होला।
अनि मलाई
तँलाई क्यार चाहियो?
लास्टै यार तँलाई किन्छ मेरो त छ नि भन्नु
मिले?
राम्रो त
हो हो
मिलेर
मजाले मिल्यो नि क्या ठ्याक्कै
सबै मिल्यो,
हाम्रो खान्दाना नभएका खुट्टा छन् फेरि यसका।
लामा सानो
अँ
राम्रो हो नि, कसैका त ठुला पनि हुनु पर्यो।
परो
अहिले कसैको ठुला
ठिक छ नि, बढिया।
यसलाई त भन्ने भयो यसो एउटा दुइटा टिप्दैन खान्छु।
अहिले त होइन नि अघि टिपेको
सबै गरेर
सबै पोको पारेको छैन।
छैन
मैले
फेरि आउनु त
तिमीले किन हो यहाँ गरेको, गरेको किन हो?
त्यत्तिकै एक थुक एक थुक बानी लगाएको छ, के के लगाएको
उसब जस्तै हुने भयो तिमी।
किन मोटो?
हो ठ्याक्कै उसब दादा जस्तै हुन्छ तिमी।
यहाँ आइदेखि त कति फेरियो फेरियो के, हेर्न काखमा लिँदा पनि।
उसब दादा पनि फेरि मोटा छु भन्दै हुनुहुन्थ्यो, तिमी पनि त्यस्तै हुने भयो। अलि टेकिदिन्छ है, अलि पाके पाकेको हेरेर है त।
सानो टोयलेट बाथरुम हेर्न गइस् रै।
भोलि पनि स्कुल होला नि गाँठी है, आज छुट्टी, भोलि त नगए पनि होला
खाइहाल्नु भगवान्ले फेरि, खाइहाल्नु भगवान्ले फेरि।
होइन?
भगवान्ले लिची खानुभयो
आफूले यति खाएर राखिदिएर होला, अझ भगवान्ले खानुभयो।
होइन होइन, म खाएन।
हो र?
भोलि जाने हो स्कुल?
जाने त हो, जाने जाने।
नजाने।
नजाने हो बाबु? बाबु नजाने हो स्कुल? जान्न भन्न सकेन। सानकेटी
टिप्दिनु न अलिअलि हजुर।
लिची
ओहो अहिले खा पनि हुन्छ के?
यो टी सर्ट भिजेछ
त्यो त्यस्तरी झुन्डिरह नि मैले मानेन के इसै टिप्न है।
एउटा
यहाँ त कुर्सीमा चढाउनु पुग्दैन होला।
खै एउटा लौरो ल्याएर उ गर्नु पर्यो के?
अनि पुरै भिजेर हेर,
खै लौरो
टी सर्टै लगाएर नहेर।
दिन्न के?
हुन्छ।
हुन्छ हुन्छ
के?
ल्याउन रोए पनि हुन्थ्यो नि।
ए रुनी खाले चाहिँ छैन।
त्यस्तो बाबु रौ के हुन्छ, मसँग रौ के त्यस्ता त हुन्न नि छ्या।
नै नै
त्यो त कहीँ पनि नपुगिकन बुढो भइसक्यो।
केही चाहिँ चाहिन्न उसलाई त।
छोरो लिची त ल्याउ न, त्यो ल्याउ न त, मलाई हो कि ममाले टिपिदिएको?
हजुर
के खाएको मलाई हो।
खानु
त्यो त व्यर्थै आइछ जस्तो भयो होला छोरालाई अहिले।
ओह कहाँ हुन्छ त्यस्तो, त्यत्रो
छोड्नै यसले लाग्ला छोला नि,
त्यस्तो सोचे होइन छोरी, आधा आधा खाऊँ
बुटाभरि त्यत्रो छ अनि।
पाकेको छैन कि यहाँ त
आऊ, 50-50 साँच्ची आऊ।
हुन्छ।
ल कान कस्तो टुम्म गरेर
निन्द्रा नपुगेर हो के?
दुईटा झर
दुईटा झऱ्यो
आउन पाएको छैन, लिचीमा हमला।
अँ के
यस्तो पनि हुन्छ गाँठे।
लिचीले पनि यो त होइन मान्छे त भनेर
तपाईँले त खान मन लागेर हो, मैले आफूले खान होइन नि।
त्यही भएर मैले टिप्यो हो नि, लिची तँलाई गाली गरोस् भनेर। कुरो के कुरो।
यसलाई बुटैमा चढ्नुपर्छ भने
आमा कति बेला आउनुहुन्छ कि?
भयो के हो त्यही सट्ट
छोड्नु, म यहाँ राखिदिन्छु, छोड्नु यसले घोच्छ के।
दिदी आमा कति बेला आउनुहुन्छ कि?
है। अब आउनुहुन्छ एकैछिन आमा एकचोटि
नबस न भुइँमा।
यसरी आएको भन्नु आएछन् भन्नुहुन्छ।
गर्नुहुन्छ। आएको रे।
आएको रे गाडी बोकेर मान्छे
चप्पल कस्तो लाग्यो अरे?
एकदम ठिक रहेछ नि।
हो किनेको कसले हो? मान्छे हेर्न भाउ, मान्छे ठिक छ नि होइन? यति कम्फर्ट छ।
ठिक रहेछ।
अनि भयो सानो, अरू खाने हो?
एउटा मात्रै दिएर भयो सानो भनेर।
ए सबै खा पनि पाउँछस् के?
ऊ त्यो पनि खानु न, त्यो छ त एउटा अझै ऊ के त
मैले खान्छु, मैले खान्छु, मैले खान्छु के, मैले खान्छु के,
ए बर यो पनि हो,
अनि त अनि त पनि
ल के ल,
यहाँ हेर्नु न यो कति ठुलो।
मैले
ल अब क्यार्ने होला।
मैले अझै खान्छु।
अब मामाले टिप्छ क्या
ल खाना के पकाउने दिदी? आजको दिन हजुरले बनाउनु ल, भोलि गर्छु।
अझ मेरा बाबु। अझै पकाउने चाहिँ होलिस् कि अस्ति नै
अस्तिको त कुरा नगर्नु यार, त्यो त अर्कै छ कहानी। फेरि बेइज्जत हुन्छ।
चढ्छस्?
टिप्दिन त होला नि, खानु मन लाग्यो अरे।
त्यो कहानी नसोच नसोध सरी
टिप टिप
हजुर नभएको बेलामा
नबोलाउनु।
सुस्त राम्ररी जा है,
लोटियो भने के हो गर्ने?
जहाँको मिल्छ त्यहीँको टिप्रो हुन्छ के।
हो त्यो झोपो तान्ने कि तँबाट त्यहाँ मास्तिर जानै पर्दैन।
अनि भाउजूकोमा छैन
हेर है त्यो भाँचिन्छ भाँचिन्छ।
के भयो
के भयो?
आमा आउनु?
आमा आउनु भयो, ल है ल है ल है, हाम्री आमा आउनु भयो।
एकचोटि त
घाँस काटेर आउँदा
यहीँ राख्नु के डोको?
घाँस काटेर आउँदा कोली चिया चढे भन्नु आमाले।
त्यही भएर हाँसेको छ त्यसले, खित्का चढेर किन
डोको बिसाउनु के डोको?
डोको राख्नु न, यहाँ राख्नु के डोको?
ए
म त किन हाँसो यो एक्कासी भनेको त।
हो त के अरे नि, घाँस काटेर आउँदा लाउरो भएको छोराछोरी बुढा।
अलि रातो रातो भएको टिप्रो झर। हेलो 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 हेलो।
फेरि आउँछ। म त अस्ति भर्खरै आएर गएको फेरि आउँछ है,
अब यो यहाँ सुरु हुन नै फेरि यहाँ बल्ल बल्ल यहाँ शान्त बनाएको माहौल।
हेलो हेलो, लिची खाने अब लिची।
रुन्न।
अब यो रमाइलो भएका बेला अब त्यसो गरेर यस्तो उतै विदेशतिर बसे त भयो के रे।
यो के हो र?
ए
के हो र यो?
मोबाइल किनेको
नबोल त किन्न
आमा किन्नु भएको?
गर्मी
ए ल हो, ठिक ठिक छ, ठिक छ।
मन लाएर नबोले जम्मा 270 हो छोरी, यो त लाउनै पर्ने भयो भनेर 1000 2000 का कुर्ता ल्याइदिएको ती कहाँ गुड पारे छोराले त होइन, त्यस्ता खुसी हुने।
यस्तो भएर होला कि आमालाई अब सजिलो लाउँछ न आमा यो होइन।
यी पानी आयो,
अरे घाम पानी
घाम पानी स्यालको बिहे। ल हिँड उता, कुकुर जन्ती बिरालो बाहुन, बिरालाल खाएको कसैले,
अनि करेला कति न है?
काँक्रा त छन्
काँक्रा पनि छैन।
ए बिरालाल छाएको कसैले नखाउन्, करेला छन्, मेवा छ्याक्कै भए।
मेवा भ्याइए, मेवा भ्याइए। कस्तो दिन पार लाग्यो।
धन्न लिची खाँदा खाँदै आयौ, त्यही ठुलो कुरो मान्नु पर्यो नि।
यत्र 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 छन्
ल जाउँ, थकाइ लाग्यो हजुरलाई, पानी खानु।
अनि ल जाम जाम, रुजिनी भयो। ल ल ल ल ल ल ल ल ल ल, भैँसीलाई पनि हेलो भन्दै ल, लाउरे आयो हाम्रो घर भन्छ भैँसीले। ल ल आइज आइज आइज,
हामीले भन्दा बढी गरिराखेको मान्छेले घरलाई।
सुटकेसहरूभित्र राख्नु पर्यो। तिमीहरू बसाउ शीतलमा, खाना बनाउँछु अब मैले केही
टमाटर कुहिएछ है दिदी।
ए के छ मेलो मेसो?
पकाएकै छैन एक्साइटमेन्टमा।
ए
नरुनै नरुनु नरुनु, ठ्याक्कै
फेरि
नरुने फेरि कहाँ रोएर हुन्न नि।
आमा कति सानो देखिन आएको के, कति सानो देखिन आएको। रुन बुढिया हो,
घाँस काटेर आउँदा खै ल्याउनुहोस्, म ढोकिदिन्छु।
खुसी पनि हो त नि, यसरी आएछु भने खुसी त पर। खुट्टा दिनु खुट्टा।
भाग्यमानी भएस्।
एउटा बम्बई जाँदा राजा
उहाँ गएर आज चाहिँ भएको छैन मलाई त, मुम्बईदेखि आज जस्तै भयो।
अनि
मसँग होइन एयरपोर्टमा यो भेट भएको है, म त कस्तो अचम्म लाग्यो कि यो जस्तै थियो क्या, अझ एकजना उस्तै सेम ड्रेस लगाएको होइन, त्यहाँदेखि त्यो मान्छे उताबाट आयो होइन, इसो त होइन भन्ने भयो कि, पछि यो पनि आयो, अनि पछि त म त के गरेछु भने थाहा नपाएँ कि, अनि भिडियो बनाएको है, म त पुरा केटाकेटीले यस्तो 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 गर्दै हिँडिरहेको रहेछु क्या, यस्तो लाल लाल पछि त आफैले आफैलाई सम्झेर है।
घाँस लिएर आउनुभयो,
मैले फेरि के यो दुब्लो लिखुटे यहीँ भुमै बसिरहेछ, यो त फटा भन्छु।
मैले के दुब्लो हेर्नु न, मोटाएकै छैन कि हो।
अनि
सबै मोटाउनु पर्छ र घरमा एकजना दुब्लो हुन परेन।
म मोटाएँ कि होइन बरु,
तँ त म भन्दा ठुली यार।
कान्छो मोटो, यता
म किन मोटाएँ यार, म
ए भगवान,
मोटो
अझ त यत्रो किन दिदी, त्यही भएर म मोटाएँ।
हेर्नु त आमा, अझै मोटाएको। यहाँ चैतको लास्टतिर आएको बेला
हजुर
दुख्दैन मलाई त।
जस्तो र अहिले हुन्थ्यो भने मेरो त यत्रो थियो अनुहार,
यस्तो कि हजुरको अनुहार सानो थियो, मेरो अनुहार ठुलो देखिने थियो है।
दुब्लाएर हो के त मोटाएर ठुलो देखिएको हो।
हो,
मेरो यत्रो हो नि अनुहार त पहिला त, हो कि नै?
अनि फेरि आज कपडा पनि ठुल्ठुलो रहेछ, त्यसले गर्दा होला नि।
म दुब्लाइ छु कि नै?
थाहा छैन मलाई।
उयापट्टि एक्स छ, एक्स।
थाहा छैन।
मदन हामी दुईटा त्यत्रो पनि कालो छोरो
किन करायो डाङ्ग्रे?
चप्पल त हामीलाई मिल्ने।
ल ल ल,
लिनुहुन्छ, मैले गर्नुहुन्छ
किन्न भने ल समात कि
समान भाउ है, ल आइज यता। हो यहाँ राखेर
त्यहाँ त खानु त
कति खाने होस् खा अब।
चोट त लाग्दैन न, लाग्यो पनि केही
यसमा राख,
त्यति
कपडामा फोहोर लाग्छ कि। ल खा।
मलाई दुःख नदिए त म जानेछु नि।
दुःख देऊ अरे कि बाबु, दिन्नौ र?
कस्तो के पाएको हुनु पर्यो त नि, त्यो उमेर के भएर लास्टै
बाबु दिदीलाई दुःख देऊ है त, हुन्छ
है छोरो। म यहाँ आउन्जेलसम्म दुःख देऊ ल मलाई है, मलाई त्यो ल्याउनु, मलाई यो ल्याउनु भनेर है।
हुन्छ नि?
घुम्न जाने हो कि?
ल बल्ल ल भन, होइन नै हुन्न भनेको थियो।
ल चाहिँ भन्यो अघि नै लिची देखेर मैले खाइरहेको थिएँ, खाना मन त छ अरे के, नलिने निकाल्नु न छोरो, तिम्रै हो कि सबै, मसँग भएको छोरो सबै तिम्रै हो।
अँ के निकालेर नखाने फेरि। अझै अझै एउटा खान्छौ? मैले पेट दुखो खाना हुन्न भन्ने के, त्यही भएर पखाला लाग्छ पेट दुख्छ भन्ने नि त। अझै एउटा खान्छौ? खाऊ नि त, खाऊ खाऊ।
राम्रो।
हेर्न कस्तो लाग्यो,
यामै
हेर त सर,
म नै खुसी भयो।
कस्तो थियो हाम्रो किचन हेर त।
कस्तो आनन्द,
ए आमा त यत्तिकै मक्खको मक्ख हो।
कस्तो आनन्द। ए यो पनि रहेछ क्या, रसगुल्ला पनि रहेछ।
होइन
न
कहाँ आउने, पहिले मैले लिएर आएका थिएँ भाटभटेनीका बट्टा जम्मैमा चिनी
भन्छ है एउटा के हो त्यस्तै
चिनी चियापत्तीका बट्टा जम्मै, कोहीमा मेथी, कोहीमा पाँच फोरन, कोहीमा चिनी राखेको छु मैले।
पोपट के भन्छ नि, पोपट भन्छ नि। उयो मैले चाहिँ छ, मैले नि त्यो आइसक्रिम खाएपछि यत्रो त डब्बा आउँछ नि क्युट टाइपका, तिनमा के अरे दालहरू राखिदिन्छु कि एकदम
हिजो उहाँ पिनट बटर पनि भ्याएर अनि सुजी राखेको छु त्यही बट्टा हिजो साफ गरेर। रुममा थिएँ नि त अलिअलि बट्टाहरू लिएर आएर राखेँ क्या।
अहिले त्यो आमा बेलुका रोटी पाक्छ न, त्यसो भए बेलुका रोटी र आँप खाम है, म आँप लिएर आएछु।
पाक्छ नि। ओहो ल ल ल ल ल ल ल अहिले बस, मैले खाना सबै कुरा रेडी गर्छु अनि खाना खाम्ला।
आँप खानु यस्तो मजा।
दादाको बुच्चा
ए अनि खै त ठुलो मामा भाइ कहाँ गएर?
म नुहाइदिए गर्छु त्यसो। कुनै के लिन गएको त?
त्यो कागुनो आमा, कागुनो कता गयो?
सुकाउने हो,
बुवासित गयो।
सुकाउनु पर्छ।
अँ पर्छ। यो त बारीमा गएछ क्या हो बाबु?
बुवासँग गयो क्या?
अँ
म नुहाइदिए गर्छु त्यसो।
हुन्छ हुन्छ गर। यता यता हुनुहुन्छ। चप्पल लाएर बाबु, यी लौ, यिनै चप्पल ला, भए पनि लाउ लौ। आज स्याटरडे भएर यति मोज भयो नि हाम्रो टुङ्कुलेलाई होइन? ल नत्र भने त तिमी त स्कुल पुगिसक्नु पर्थ्यो।
कहाँ हुनुहुन्छ त? कहाँ हुनुहुन्छ?
चिच्याउ अब, चिच्याउ। पहिला चिच्याएर
इसु मामा, इसु मामा,
अझै चिच्याउ।
इसु मामा। टाढाबाट।
म पनि जान्छु तिम्रो पछि पछि। ल हिँड। पास्छ के रे, जम्मै मकैको पातले पास्ने होला। यताबाट यताबाट लाटी हो, यहाँबाट हिँड्नु त। चिच्याउँदै हिँड्नुपर्छ क्या। कता हुनुहुन्छ र भन्दै
इसु मामा,
म आउँदैछु भन न।
म आउँदैछु। रुक्नु त्यहाँ।
कहाँ हुनुहुन्छ खै? ओइ होइ होइ होइ,
म यता छु। बारीमा हल्लेको देख्नु भयो?
हल्लेको देख्नु भयो अरे। ल हिँड छिटो।
देखेँ क्या अहिले त्यहाँबाट अब राइट साइड आएको, राइट साइड
यो
राइट साइड, उयो
यस यहाँबाट हिँड न लाटी हो, यहाँबाट हिँड त, हो यहाँबाट हिँड त।
लेफ्ट साइड भन्नु न।
राइट होला के अरे नि, लेफ्ट त कहाँ हो?
ए त काँडो हो है, त्यसलाई नछौ। यो होइन कि यतापट्टि भनेको मैले, तिमी यताबाट हिँड त, हो यताबाट। अँ हो यताबाट, ल हिँड। मेरो बाबा लाऊ ल हिँड, यो यहाँबाट छेउछेउबाट हिँड। हातले पन्छाउनु पातलाई लाटा, जान्दै जान्दैन के रे, हिँड्न हो त्यसरी। ए राम्ररी हिँड नलुटिकन। ल हिँड, ल जाऊ।
कति छ कि छैन
कसो गर्ने होला यो?
कुरो त्यस्तो छ। हेर्नुहोस् चन्दा म्याडम, तपाईँले भिडियो मात्रै नखिच्नुहोस्।
यो मेरो काम हो बाबु, मामु खानु पर्ने भएपछि काम गर्नुपर्छ।
हेर्नु त्यहाँ तपाईँले एउटा मन्टो मार्नु पर्यो त्यो।
खै खै बाबु यहाँ आऊ, यहाँबाट जाने, यता सजिलो छ।
ए बाबु कहाँ गएको र? यहाँबाट सँगै जाने क्या हो? टाउको टाउको यहाँ कमिला छिरिसक्यो मेरो।
त्यसलाई मकैले पास के कहाँ हिँडेको?
खैगुन्नी कहाँ रमाइलो।
हातले पन्छाउन नि जान्दैन फेरि यो लाठीले। हो त्यसो गरेर आउ न, हो त्यसरी।
तिम्रो चप्पल हुने नि
कनाउँदै आएको छ यार त, फोका निक्लिन्छ नि नगर।
मम्माका होला नि, मम्माका हुन्
हजुर
मैले दिएको खाली खुट्टा दौडेर इसु मामा भन्दा यता उता दौडिएको थियो नि, त्यही भएर ल हिँड आउन, घरै गएर गफ गरौँ।
होइन। उसो हामी पछाडिबाट गएर तार आयो नि मेरो
बारीमा आउने जस्तो चाहिँ छैन। ए ल ल
टाउको हेर, मैले भनेको कि नै पास छ नआऊ भनेर अघि नै
होइन, अलिअलि पासे पनि केही हुन्न, बानी लाग्छ। अय्या बाबा
फेरि के भयो अब
हुन्छ, धन्न काँडै गडेको भनेको थिएँ मैले।
चप्पल लाउनु पर्दैन।
आमा सुटकेस लिएर उभिनु। अब तिमीहरू आयो, अब आमा र म लाहुर जानुपर्छ कि हामी कहिले लाहुर नगएका मान्छे।
जान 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 जान, अब हामी बस्छौँ, तपाईँहरू जानु।
अँ
लिची फार्म भइन्जेलसम्म तपाईँ जानुहोस्, लिची भइएपछि आउनु होला।
आउनु सर पुग्ने अनि फर्किने हो क्या?
बाबु पनि अन्त
होइन बाबुलाई त लान पाइन्न, बुवा बाबु त यहीँ, बरु भाइलाई लैजानु,
मलाई किन पाइन्न?
हामी चारजना बस्छौँ।
अँ जेठा यो सिउटिन हो, सिउटिन मेरा डाटा खोले है, अफ गर
पुरो म्याच त्यो खोलिदिनु त्यत्तिकै।
हो र, एमबी लिएको र।
माया गरेको
अहिले म्यासेज गर्नुहुन्छ कि फेरि काम
सानी अ सानी,
माया गर्नु।
एमबी लेखिएको छ
यो ब्यागभित्र राख।
भित्र लगेर राख।
खै को त गए गए कान्छाले,
खुट्टा मात्र होइन मान्छे चाहिँ।
होइन यस्तो पछि आउँछ राम्रो।
उसको अङ्कलले मको त जान पर्ने यो दाँत फेरि यति राम्रो मान्छेको भन्नुहुन्छ खालि।
ए
पछि
आम
अहिले पढेर
तपाईँलाई मिल्ने भए लगाइदिनु, लाउनु यसो एकछिन रहर मेटाउनु भनेको।
मलाई चाहिएकै छैन, केही भनेकै छैन मैले तँलाई।
चाहियो भने त तपाईँ लडेर पनि लाउनुहुन्छ नि, मलाई थाहा।
कसै नआएको चप्पल पाएछ, खालि त्यही चप्पल चप्पल भन्दा
साँच्चै छ, तर चप्पल त कसैका नभएका जो छन्।
मतलब तपाईँलाई मिल्ने भए मिलाउनु भनेको के?
ख्यालठट्टामै सही कुरै भनेको थिएँ मैले।
ए यी के यहाँ तपाईँलाई मिल्ने चप्पल?
त्यही गरेको राम्रो नि चप्पल, तर धोनी हो भने राम्रो छ।
त्यही भएर त नराम्रो मैले तपाईँलाई लाउन भन्छु।
नबोलाऊ है कान्छाका चप्पल। कान्छो नभएर त्यस्ता भएकन कति राम्रो बनाएर राख्छ कान्छाले झन्।
यो के हो र?
ठोकेर खुट्टा त
यिनी चप्पल घाममा नराख है। सुन्नु शिशु, यिनी घाममा राख्ने चप्पल होइनन् है।
सानो
राख राख बाबु राख।
यो के हो?
बुवा कागुन हो, हेर्नु न, कागुन हो यो है।
अल्लाह राख्न दिनु कि एकैछिन पग्लेर बग्छ।
काउनु हो।
लगाउँछु।
ऊ यहाँ भर्याङमा ऊ जति पनि छ त्यहाँ राख्ने ठाउँ हो, त्यहाँ भर्याङमा।
छोरो छोरो
के खाने हो त तँलाई?
दिदी हेर्नु न, पासवर्ड थाहा छैन नि, 1 1 2 2 0 0 गराउँदै भयो।
पकाएर खाने आमा है। ए बाबु
स्न्याकर
ल्याउ पहिला दादाहरूलाई।
अरे क्या हो त रे, इसै ल्याएको
के खेलेको यो ग्रानी?
ओ खा खा मुखो
हजुर ल लौ दादाहरूलाई देऊ।
ए ट्याब चलाउँदै बस्दै होइन आज छुट्टीको दिन।
ए मलाई कस्तो रुवा छ कि मलाई यो सम्झा इसु, सम्झा त यहीँ बसेर दादाले लैदिनु भयो कि त्यहाँ सानो सम्झा।
दादाहरूलाई जाऊ, दादाहरूलाई चक्लेट देऊ, जाऊ बाबु।
मिठो भयो।
हेर्न थालेपछि रोकिँदै रोकिँदैन।
नगर्नु नि तपाईँ उता जानु न।
सम्झाऊ है तिमीहरूले, ओए कि सम्झा कि ट्याब लिएर जा, किन किन देखियोस्, सक्दै सक्दैन पढाउन
किन लाने र? सम्झाउनु सम्झाउनु छोरी, तिमीले ज्ञानी छौ, पढ्ने गर ल, टाइम निकाल है।
कति हेर्छन्।
भइहाल्छ भइहाल्यो
नै त भन्दै भन्दै
नै
भइहाल्छ।
त्यो हेर्न थालेपछि हेरेछ कसो गर्छ। प्लिज बाबु भने यसो मम्मा यसो मम्मा गर्दा गर्दै दिन गएको थाहै।
यसो दिनु नि त भइ त हाल्यो नि।
ए पुरा दिन हो नि यसो भनेको, दिन रात
त्यस्तो गर्नुहुन्न है छोरी है। है सुनैछौ फेरि पछि
अब पढ्ने पर्खनु पर्खनु भन्छ।
हुन्छ। ल दुइटै पर्दैन यो, तैँले मैले सेम सेम लाउने हो ल, भइहाल्यो नि। मसँग तैँले अस्ति नै ल्याइदिएको पनि म लगाइ छैन, यत्रै जुत्ता छ।
यस्तो भनेर ल्याइदिएको मैले कालो त गोरो हुन्छ नि त।
ठिकै छ ठिकै छ ठिकै छ। पहिला
खानु हो त्यो खानु, मैले त खाइसकेँ अघि नै निकालेर। खानु खानु।
यो त धेरै चाहियो, यो पनि चाहियो।
तरिका यो चाहिन्छ यो।
के के केही भएको छैन। कति राम्रो छ कोठा, सानो
खोल
राम्ररी है।
नि त दुरेल ठोकेको हो नि, बलियो बनाएर
ए भगवान्, यहाँ त
अर्को ठोकिएला छ है
भगवानै छ भगवान।
ठोकिने रहेछ हेर अर्को माथि
म त हिँड्दै गरेर हिँड्न पर्ने।
तातेर तिन फेर चार फेर लिपि फेरि
यहाँ एउटा टेबल पङ्खा, तल्लो रुममा एउटा टेबल पङ्खा, तपाईँकोमा चाहिँ माथि सिलिङमा सिलिङ फ्यान एउटा ल्याएर राख्नुपर्ने हो। यस्ता डम्बल बनाएर त्यसले साना त्यहाँबाट
कत्रो भएको छ त्यहाँ हेर त, तँभन्दा ठुलो देखिन्छ अहिले।
छिमेक थर्काएको छ त्यसले। ए भगवान्,
यो बनाउनु मिल्छ भने के हो भने त्यो बनाइदिएको त्यसले पनि।
मैले त चलाइदिन्न अहिले, बिग्रियो भने त्यहाँबाट
अलि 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 कोल्टे पारेर राख, भुद्रुमै खस्न सक्छ
झर्ने झर्ला
होइन खस्दैन।
फेरि राम्ररी।
डराएँ।
ल
यो के हो? ब्याट बाबुको।
अँ
ए प्रभु,
दुर्गे दाल बनाइदिनु भएको।
ल ठिक,
तिमीहरू फेरि सुरु भयो?
नुहाउन पनि छिट्टो निक्लिनु भने म त्यो 2 घन्टा लाग्छ।
छिटो गर्नु हुनु के जानु। भित्र गएको निस्किएको त्यहाँ टाइम फ्याट्ट मिल्न पर्यो, ग्याप धेरै हुन भएन।
बुवा म नुहाउन जान्छु भनेको भर्खर निक्लिहाल्नु
ओहो, नभए यता उ त्यहाँ उमा जानु, त्यहाँ कडकुरातिर जानु, म त्यहाँ गर्नु। पानी भर्नु पऱ्यो नि त, त्यसो भए रोक्नु बाटो
म जाने हो पहिलो सुरुमा।
भयो। तपाईँहरू नहुनु होला कि
नजाई हेर म भन्नु, म त ढोका बजाएको बजाइ भन्नु।
जानु के तपाईँ नहुनु जस्तो। मेवा त यहीँ छ त पाकेको,
खै छैन भ्याइयो।
त भन्दो रहेछ फेरि।
मेवा पाकेको छ कै? म जिरोमा मेवा देखेर मेवा रहेछ टिपेर लाने।
अहिलेसम्म के आएन सुनेन मैले केही गरेको छैन।
मेवा हेर्दै अरे क्या,
छ मेवा अस्ति त भ्लगमा त छैन भन्नुभएको थियो त हजुरले।
के एउटा यत्रोको छ।
तैँले पानी खान आइज अलिकति त।
नुहाएर आउनु, नुहाएर आएर मेवा खाम्ला।
अहिले गर्लास् कि हिँड त एक गिलास कागती पानी खा त हिँड त, मैले बनाइदिन्छु।
खै गुच्छा अझ एउटा
अहिले हुन्न के घाममा बिरामी भन्छ र जम्मै उस्तै फेरि।
अर्को खै त।
हेर पसिना हेर त, पसिना हेर त, घाम बढी चर्किया खान के। बाबु दादालाई देऊ छोरी, दादालाई देऊ, दादालाई देऊ।
आफैले दिनुभयो।
त्यहाँ आँटीमा छन्, मैले अहिले खोजेर दिउँला।
ल त हिँड त, मैले कागती पानी बनाइदिन्छु। पानी अलिक टन्न खान पर्ने छ। त कति रात निदा छैनस्? 2 रात।
4 पुग्यो कि 3?
मेरा बाबु त्यही भएर त आँखा राता राता छन् के रे। बस त्यहाँ थपक्क शीतलमा, यहाँ गर्मी मानिस र अनि पङ्खा खासै चाहिन्न, तर अचाल चाहिँदो रहेछ कि यहाँ पनि।
होइन, यहाँ त शीतल छ।
अचाल अर्कै छ कि मौसम पहिला जस्तो छैन के।
अहिले खासमा बजे कति र साँझको परेको कि दिउँसो बिहान यो समय अहिले मलाई पनि टाइम बिर्सिसक्यो।
11 बज्न थाल्यो नि। पोछाले हुन्थ्यो कि केटा, त गर्नु पर्दैन।
भिडियो नखिच्नु है, किन खिच्न पर्यो,
किन सफा गरेको के भएको छ? राम्रो भएको छ, मैले हेरिरहन पाउँछु भिडियो भएपछि।
हिजो हो कि कति
तँलाई के समस्या भयो?
कपडा धुँदा
तँ लाहुरे बन्न चाहिनस् त त्यसमा मेरो के दोष?
किन खिच्न पर्यो?
घर साफसफाइ।
सफा त गर्नु भयो भने।
आमा ओ आमा, कता जानुभयो र? हेर त, ए मुस्कान,
आज त कति छन्
तपाईँको यो मुस्कानका लागि हामी जे पनि गर्न तयार छौँ कि जे पनि।
जे पनि हो जे
अरे वाह, रमाइलो छ र, मस्त मजा आउँछ।
कति खुसी, इतनी खुसी, इतनी खुसी।
कति खुसी, कति खुसी।
मलाई आफैलाई थाहा थिएन मैले के कुरो गर्ने। सरप्राइज हो र मलाई भनियो भए पो के।
दिदीलाई थाहा थियो, अरू कसैलाई पनि थाहा थिएन।
धन्न अलिअलि थाहा पाइयो, अलिअलि थाहा पाइयो र
हो त थाहा नभएरै होला कि घाँस काट्न गएको।
हो के
थाहा थिएन कि आउँदा आमा हुनुहुन्छ के अरे भाइ पछि
हो के हो, थाहा थिएन आमालाई। म उहाँ बुढा थिएँ आमा आउँदाखेरि।
ए पहिले
हो
धनियाँ
ल खा।
मलाई त धेरै घिउ परेछ
साग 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 भनेको थिइस् नि, तेरै लागि यो स्पेसल साग बनाएको।
अनि
हामी त मिच्छिया, हामी यो फर्सीको मन्टा खाँदा खाँदा।
है आमा नि
तर पनि जति पनि छ तँलाई, त यहाँ छन्जरी पकाइदिन्छु मैले। ल खा, घिउ र भात मात्रै खाने भए पनि खा।
घिउ कति मिठो बस्नाको
भाइले नुहाएन क्या, नत्र भाइले पनि सँगै खान्थ्यो।
मम्मी।
ल खाऊ छोरी, खाऊ छोरी, खाऊ के खाऊ खाऊ।
छोरो खाऊ न खाऊ, गम के गम खाऊ न। ए दिदी अँ ल्याउनु ल्याउनु ल्याउनु।
अझै यति दिउँ घिउ। ल
मलाई त कस्तो कस्तो मलाई त एकदम हुन्छ नि।
खा खा खा, मस्त आनन्द खा, इन्जोय गरेर धार चाहिँ खा।
हो त
अनि दिनभर सुत, त्यसपछिबाट उठेर बल्ल फ्रेस हुने, सबैसित भेटघाट गर्ने गरे हुन्छ। ल
क्यारे गर्छु र यति पनि अटिआएन भाइ। ल खानु मान्छेमा
त त्यत्तिकै आनन्द खाने हो कि आनन्द। खुवाइदिने जति पनि खान्छ, तर त्यत्तिकै हो।
छ छवटा अम्ला भएको मात्रै। ल ल्याउनु न छिटो यति खानु त जान।
मैले अहिले धार चाहिँ खान्छु के।
कति मिठो भयो यार खाना है, होइन? कति मिठो भयो कि यो घिउ मङ्ती बसेर आयो।
कति खान्छस्?
म थोरै थोरै राख्दै खान्छु। मलाई दाल लास्टमा पिउनु मनपर्छ, लास्टमा पिउँछु।
ल ल, अलि बाक्लो बनाएछु नि मैले दाल।
मलाई अझै त्यो ल्याउनु न घिउ थोरै राखिदिनु न।
ए ल,
अगाडि
ए जति पनि छ।
दाल हो
कति मिठो भयो रे घिउ।
रोक्नु है आमा, म आइहालेँ, दिइहालेँ हजुरलाई।
आमा घिउ हो कि घिउ?
ल यति ल भयो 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 भयो।
खाने घिउ अरू केही मसला लाग्दैन।
खानु के आनन्द, बिन्दास खानुहोस्। मेरा घर भिआइपी जति भएर मेरा बाबु बङ्ग्याउने झारो चाहियो, लिक्विड चाहियो मान्न पर्दैन।
होइन होइन, मलाई त केही चाहिँदैन, खरानीले पनि मार्दैन।
त्यो गोठा पकाउने चिया पकाउने दिउरो त्यही राख्त छोड।
मैले भिडियो हालेको
ओहो नि कति सुख हुन्थ्यो मलाई, तिमीहरू सबै यहीँ हुने नि।
माझ्नै नपरे त झन् मजा भयो नि।
हजुर
खानेकुरा खान
चक्लेट खाऊ नि त एउटा। ए मेरा बाबा बुझ्न थाले क्या हो, तेरिका।
एउटा चक्लेट खानु
खाऊ एउटा, एउटा खाऊ, हुन्छ एउटा खाऊ है, सन्चो न। अब ऊ त अब चक्लेटले पेट भर्ने त भने सुगा।
के
इसु तेरोमा भ्लगिङ खतरा छ त यसमा त, के गरे थिइस् र?
बाबु एउटा थाल माझ्न लाग्यो, 2 घन्टा लाग्यो।
यहाँ हेर्नु यी भिडियो।
ल हेर ए जिन्दगानी दर्पण
ल ल
हो त्यही हुन्छ, त्यहाँदेखि फेरि लफलफ त भिज्छ।
यो ट्र्याक नला के तैँले, यो ट्र्याक यहाँ लाउने खालको छैन, ब्ल्याक कलरको लगा।
त्यहाँ खुट्टा हो चिसाले खुट्टा
यहाँ राख्ने हो यो।
अँ हो त्यसो राम्ररी मिलाएर
म त यहीँ थाप्थेँ दिदी।
गरेपछि त राम्रो। ए
तपाईँले त ढङ्गै छैन नि काम गर्ने त।
केही काम गरेर
अनि जहाँ जे मन लाग्छ हेर, ती सबै कुकर सुकर सबै चिउरी एकै ठाउँमा राखेर।
भन्न भेटेँ भने भन्न
भागो।
यस्तो नमस्ते गर्नु, नमस्ते उषा फिलिप्स के फिलिप्स
नमस्कार, म सुनपाटा निवासी श्रीमती राधिका पाण्डे।
मेरोमा हो, मेरोमा हो भिडियो बनाएको। अहिले भ्लगै एडिट हुन्न कि पुरै भोर लिएर।
अहिले हामी हाम्रो निजी निवासमा भात खाएर
यस्तै छौँ।
नचिच्याउ कि बुवा सुत्नु
तेरोमा बनाउनु बाबु, मेरोमा भ्लग एडिट गर्ने बेला के डाउनलोडै हुन्न के।
मैले हो कि
अलिकति शीतलमा बसेर काम गर्ने
बसेको छु।
बोलाउला भनेर त मैले बोलेको मात्रै।
मान्छेलाई काम कसरी खटाउनु पर्छ भन्ने कुराको निर्देशन अनुसार काम गर्दैछौँ। उहाँ चाहिँ हाम्रोमा लगभग 9 वर्षदेखि काम गर्दै आउनुभएकी
आउनुभयो कि अरे सुश्री
श्री श्री उषा कुमारी दर्लामी पाँडे मगर।
उषा कुमारी होइन, म के भन्थ्यो कि त्यहाँ उषा किरण पाण्डे।
उहाँ चाहिँ
सुश्री यसो हेर्दा पुस्री
त्यहाँबाट सर्प अघि आयो पछि पछि ल आमा म अब आउन्न यहाँ, यो
को खान्छ
के डराएर
बाहिर बाघसित डराउन्न, योसित डराउन्न, म आउन्न, म दाउरा लिन तपाईँ एक्लै भन्नु।
म कहिले आउन्न भनेको।
अँध्यारो भइसक्यो।
साथीहरू अहिले पनि कराइरहेछ अरे आँटीमा। र के कराएको भने अहिले हेर्न जाऊँ भन्छ क्या, थाकेर आएको बेला हिँड खुर्क सुत्न, आराम नगरेर त्यहाँ पऱ्यो होला।
ठन्डुके आमा आउनु त,
त्यहाँ आँटीमा आएको चिज आफै जान्छ, हामीले रोकेर रोकिन्छ थोरै।
म कपडा धुन्छु, नसुक्ने कपडा धोएछु।
त्यति मजा पनि धोइदिनु होला।
हो त्यही राख, अहिले मैले धोइदिउँला, तिमीलाई आराम गराऊ क्या।